हेलो, धन्यवाद गर्छु। महान अनुकारी सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरजनहरू, शाखा लिडरजनहरू लगायत विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण ईश्वरीय आत्मा बोक्नुभएका, ईश्वरीय आत्मा पाउनुभएका सम्पूर्ण लिडरजनहरू, अगुवाजनहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु र धन्यवाद गर्छु। जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकचोटि जोरदार तालीले सम्मान गरौँ। यस्ता महान अनि शक्तिशाली महिमाका दाता, उद्धारको दाता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज हामी सोमबारको बसाइमा छौँ। स्वयं परमपिता परमेश्वर मेरो मुखलाई सम्हाल्नु भई उहाँका आत्माका वचनहरू हामी सबैको लागि प्रसारण गरिरहनु भएको छ। त यसको लागि पनि धन्यवाद गर्छु। महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हैन, परमेश्वरको महिमा दिन 2 गुणा 4 करोड के अरे रात करोड गुणा परमेश्वरले बढाइसक्नु भएको छ। हरेक समय हरेक ठाउँमा, देशमा विदेशमा जता गयो पिताको राज्य छ, जता गयो पिताको महिमा छ। जब फेसबुक खोल्छौँ तब फेसबुक खोल्छौँ त फेसबुक भरि नै जताततै परमेश्वरको महिमाका कुरा मात्रै छ। जब युट्युब खोल्छौँ, युट्युब खोल्दा पनि जताततै के छ त परमेश्वर पिताको महिमाको कुरा मात्रै छ। आज परमात्माले संसारलाई नै सच्चाइमय बनाइसक्नु भएको छ। धेरै समय पनि भएको छैन। युगौँ युगदेखि मान्दै पुज्दै आएको कुरा आज ओझलमा परिसकेको छ। किनभने असत्य कुरा ओझलमा परिसकेको छ। सत्य कुरा परमेश्वर पिताले दिन रात गरेर बढाइसक्नु भएको छ। हरेकको मनमा, हरेकको जन जनमा परमात्माले आफ्ना सच्चाइका मार्ग, आफ्ना शक्तिको मार्ग, महिमाको मार्ग, आशीर्वादको मार्ग, उद्धारको मार्ग परमेश्वर पिताले येशू मसीहको नाममा प्रकट गरिसक्नु भएको छ। र धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। अब भूतात्मा दुष्टात्माको लागि काहीँ पनि ठाउँ छैन। त्यसको राज्य नष्ट भइसकेको छ। त्यसको राज्यमा आग लागि भइसकेको छ। त्यो हाम्रो विश्वासबाट जलिसकेको छ, नष्ट भइसकेको छ। अघि हाम्रो बाबुले गवाही बताउनु भयो, अनि हाम्रो म्यामले गवाही बताउनु भयो, होइन? त त्यो गवाही बताउनु भनेको हिजोको दिनमा त्यो रोग हाल्ने शैतान खरानी हुनुभयो, जल्नुभयो, नष्ट हुनुभयो, होइन? परमेश्वरमा सब कुरा सम्भव छ भन्ने यो प्रमाण हो। उसले त के के न गरे, मैले कति न बिगारे भनेर लागेको थियो, तर परमात्मा पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमपिता परमेश्वरले के गर्नुभएको छ त? त्यसकै आँखाको अगाडि त्यसका सबै युक्तिलाई हाम्रो विश्वासद्वारा जलाएर खरानी पारेर उडाइसक्नु भएको छ। अनि तपाईँ हामीलाई अरू स्वर्गको आशीर्वादमा, स्वर्गका सोच, मन, बुद्धि, विचारमा परमेश्वरले के गर्नुभएको छ? अगाडि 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 बढाइसक्नु भएको छ। झन्माथि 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 कसले राख्नु भएको छ? हाम्रो महान अनुकारी पिता परमेश्वरले राख्नु भएको छ। त्यसकारण हाम्रा गुरु येशू मसीह जब आफ्नो गाउँमा जानुभयो, के गर्नुभयो? शरीरको दृष्टिले हेर्नुभयो, संसारको दृष्टिले हेर्नुभयो, त्यसकारण त्यो गाउँमा कामै भएन। तर हाम्रा गुरु येशू मसीह के गर्नुभयो? अन्य ठाउँमा जानुभयो, त्यहाँ उहाँको महत्त्व बुझ्नुभयो। जहाँ महत्त्व बुझ्नुभयो, जहाँ इज्जत गर्नुभयो, जहाँ कदर गर्नुभयो, जहाँ सम्मान गर्नुभयो, त्यहाँ अद्भुत अद्भुत चिन्ह र चमत्कारको कार्य कसले प्रकट गरेर देखाउनु भयो त? परमेश्वरले देखाउनु भयो। त्यसकारण परमेश्वरको आत्माले परमेश्वरकाहरूलाई माया गर्नुहुन्छ, दुष्ट आत्माले परमेश्वरको सन्तानलाई घृणा गर्नुहुन्छ। यदि तपाईँलाई कसैले घृणा गरेको छ, कसैले तुच्छ मानेको छ, कसैले औलो ठडाएको छ, कसैले गलत देखेको छ भने जान्नु तपाईँ गलत भएर होइन, तपाईँको भविष्य धेरै टप लेभलमा भएको कारण उसलाई ज्यालेसी भएको छ, उसलाई पिर परेको छ, उसलाई चिन्ता भएको छ। उसले डाइरेक्ट चलाइरहेको मान्छे अब चलाउन पाएको छैन। उसले डाइरेक्सन गरिरहेको मान्छेलाई अब उसले छोड्नु परेको छ, त्याग्नु परेको छ। त्यसकारण उसले तपाईँ हामी खराब भएर घृणा गरेको होइन, तपाईँ हामी अरू उच्च भएको कारण त्यो तुच्छ भएको प्रतिफल त्यसले देखाएको छ। त्यसकारण परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रा गुरु येशू मसीहलाई आफ्नो गाउँमा जानुभयो, गाउँमा जाँदाखेरि कसैले पनि आत्माको दृष्टिले हेर्नु भएन, संसारको दृष्टिले हेर्नुभयो, शारीरिक दृष्टिले हेर्नुभयो। त्यहाँ कति ठुलो ठुलो काम हुने थियो परमेश्वरको, तर उहाँको शरीरको दृष्टिको कारणले त्यहाँ एउटा केही पनि काम भएन। तर जहाँ इज्जत गर्नुभयो, कदर गर्नुभयो, सम्मान भयो, त्यो ठाउँमा कसको कार्य प्रकट भयो त? परमेश्वरको महिमा प्रकट भयो, परमेश्वरको आशीर्वाद प्रकट भयो, परमेश्वरको सच्चाई प्रकट भयो, त्यहाँ सत्यता प्रकट भयो। त्यस्तै त हजुर हामी यो संसारका होइनौँ। परमेश्वर पिताले भन्नुभएको छ, यदि तिमीहरूलाई कसैले घृणा गर्दछ भने तिमीहरू जान, तिमीहरूलाई घृणा गर्न अघि मलाई घृणा गरेको हो। यदि तिमीहरू संसारका हुँदा हो त तिनीहरूले आफन्त ठानेर माया गर्ने थिए, तर तिमीहरू संसारका होइनौ, त्यसकारण तिनीहरूले घृणा गरेका छन्। तिनीहरूले मेरो वचन पालन गर्थे भने तिम्रो वचन पनि पालन गर्ने थिए। त मेरो वचन पालन गरेका छैनन् त तिम्रो वचन पालन गरेका छैनन्, त्यसमा तिमी चिन्ता नगर मेरो बच्चा, त्यसमा तिमी कमजोर नभऊ मेरो बच्चा, किनकि म तिम्रो साथमा छु, किनकि म तिम्रो अङ्गमा छु, किनकि म तिम्रो सङ्गमा छु, म तिमीसँग छु। तिम्रो लागि मैले दिनरात स्वर्गका महिमाहरू, स्वर्गका आशीर्वादहरू, स्वर्गको सही तरिकाहरू मैले येशूको नाममा प्रकट गरिसकेको छु। सन्तान पाइसके बोल, धन्यवाद गर, मन उठाऊ, विश्वास बढाऊ। तिम्रो लागि तिमीले आँटेको, चिताएको, कल्पना गरेको भन्दा पनि ठुला ठुला महान कार्य मैले तिम्रो जीवनमा गरिरहेको छु। तिमीले सुखको सिजन पाएका छौ, आनन्दको सिजन पाएका छौ, उद्धारको सिजन पाएका छौ, महिमाको सिजन पाएका छौ, चङ्गाईको सिजनमा आएका छौ, धनको सिजनमा आएका छौ, आनन्दको सिजनमा आएका छौ। दुष्टको सिजन र दुष्टको मौसम नष्ट भइसक्यो। स्वर्गको आशीर्वादको सिजन येशू मसीहमा प्रकट भइसक्यो मेरो बच्चा, किनकि म तिमीसँग छु। अब तिमीलाई संसारको कुनै समस्याले पनि तिम्रो मन हल्लाउन नसकोस्, तिम्रो मन गिराउन नसकोस्, तिम्रो मन कमजोर पार्न नसकोस्, तिम्रो मनलाई जलाउन नसकोस्, तिम्रो मनलाई कमजोर पार्न नसकोस्। मैले त्यस्तो सामर्थ्य मन दिएको छु, जुन मन हो मैले दिएको मन मैले तिमीलाई दिएको छु। सन्तान, मसँग भएको मन मैले तिमीलाई दिएको छु। तिमी यो स्वर्गको राज्यमा छौ, तिमीले यो स्वर्गको अधिकार पाएका छौ, स्वर्गको नागरिक हौ तिमीहरू। कहिले कहिले मौसम बिग्रिन्छ, मौसम बिग्रियो भन्दैमा हामीले चिन्ता गर्नु पर्दैन, फेरि सही भइहाल्छ। त्यस्तै कहिले कहिले जीवनको मौसम बिग्रिएला, तर झलमल्ल घाम लाग्ने दिन आए झैँ झलमल्ल आशीर्वादको मौसम परमेश्वरले तपाईँ हाम्रो अगाडि प्रदान गरिसक्नु भएको छ।
उद्धार अनि सुधार अनि आनन्द र सुखको जीवन परमेश्वर पिताले अरू हाम्रो जीवनमा प्रकट गरिसक्नु भएको छ। त्यसै कारणले परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। शैतान चाहन्छ हाम्रो मन कन्फ्युज नहोस्, परमेश्वर चाहनुहुन्छ मन क्लियर होस्। परमेश्वरमा क्लियर कुरा छ। शैतानमा के छ त? अन्धधुन्द छ। शैतानमा के छ त? अन्यल छ। परमेश्वरमा के छ? क्लियर छ। भइसक्यो भनेपछि भइसक्यो, यसमा दुईटा मतै छैन, यसमा दुईटा कुरा राख्नै पर्दैन, अरू कुरा सोच्नै पर्दैन। कसरी होला, के गरी होला, त्यो तपाईँको काम होइन। धन्यवाद गरेर बोलिदिनु, बोले अनुसारको काम टकार्ने काम, प्रकट गर्ने काम कसको त? परमेश्वरको येशू मसीहमा प्रकट भइसकेको छ। त्यसकारण परमेश्वर तयार हुनुहुन्छ, 1000% तयार हुनुहुन्छ। हाम्रा जीवनमा काम गर्नलाई परमेश्वर पिता तयार हुनुहुन्छ। अब जब हाम्रो मन तयार गर्छौँ, 100% स्वर्ग हाम्रो लागि यहीँ छ। संसारको मनुष्य मरेपछि स्वर्गको बास होस् भन्नुहुन्छ, के थाहा स्वर्गको बास हुन्छ कि हुँदैन, हुनै सक्दैन। अब गुरु त स्वर्ग पुग्न सकेको छैन भने चेला पुग्न सक्ला र? नै। तर हाम्रो त गुरु अहिले पनि स्वर्गमा हुनुहुन्छ। त्यसकारण आज पनि हामीलाई स्वर्ग परमेश्वरले प्रकट गरिदिनु भएको छ। अब सन्चो हुन्छ कि हुँदैन, राम्रो हुन्छ कि हुँदैन, जीवन पाउँछु कि पाउँदिनँ, उद्धार पाउँछु कि पाउँदिनँ, यो तपाईँको चिन्ता होइन। तपाईँ ढुक्क मन गर्नु, तपाईँ 1000% सुखी, आनन्दित र स्वस्थ तन्दुरुस्त परमेश्वर पिताले बनाइसक्नुभयो। त्यस कारणले हाम्रा गुरु येशू मसीहले पनि भन्नुभएको छ, पहिले परमेश्वर पिताको राज्यको के गर, खोजी गर, राज्यको खोजी गर। राज्यको खोजी गर्यौ भने तिम्रो जीवनमा चाहिने हरेक कुरा तिमीलाई पछ्याउँदै पछ्याउँदै तिम्रो पछि पछि भएर तिम्रो अगाडि देखिने योग्य मैले बनाइसकेको छु। धार्मिकता खोज, परमेश्वरलाई खोज, परमेश्वरलाई पुकार गर, परमेश्वरलाई काम गराउनु, परमेश्वरमा मन दिनु, परमेश्वरको तरिकालाई आफ्नो तरिका बनाउनु। सबै क्षेत्रमा पितालाई कुन क्षेत्रमा गहिरो कमी कमजोरी छ प्रार्थनाको पोइन्ट बनाउनु, चाहत गर्नु, राम्रो भइसक्यो, जस्तो चाहत छ त्यस्तै काम परमेश्वरले गरिसक्नुभयो। त्यसै कारण मन बनाउनु पिता, हजुरको प्रेमलाई, हजुरको महिमालाई बुझ्ने मन दिनु, त्यस्तो चाहत दिनु, त्यस्तो सोच दिनु, त्यस्तो विश्वास दिनु, अनि सबै जीवन तपाईँलाई सुम्पिन सक्ने त्यो प्रेरणा पनि दिनु, त्यो तरिका पनि दिनु। हामीले कहिले कहिले सुम्पिन नसकेर दुःख हुन्छ। ईश्वरलाई झ्याप्प मन दिनै सक्दैनौँ हामी, आधी आफू लिन्छौँ, आधी संसारमा डुलाउँछौँ, अनि पल्लो छेउको पारेर ईश्वरलाई धन्यवाद गर्छौँ। त्यसकारण त्यो कामहरू हाम्रो जीवनमा भएको हुँदैन। त आजैबाट, अहिलेबाट यो मन बनाउनु पिता, सबै क्षेत्रमा तपाईँलाई सुम्पेर ढुक्क मन गर्ने योग्य मलाई बनाइसक्नुभयो। हजुरले गर्न सक्नुहुन्छ भन्ने त्यो विश्वास दिइसक्नुभयो। हजुरको तर्फको काम मेरो जीवनमा देखाइसक्नुभयो। घर परिवार सबै क्षेत्रमा तपाईँले तपाईँको काम प्रकट गरिसक्नुभयो। आय स्रोतलाई पनि वृद्धि र विकास गरिसक्नुभयो। जब आय स्रोत परमेश्वरलाई बनाउनुहुन्छ तब तपाईँको जागिर, तपाईँको सम्पत्ति, खेत बारी केही नहुँदा पनि परमेश्वर पिताले तपाईँलाई धनी बनाइसक्नुभयो। स्रोत त संसारको मान्छेलाई चाहिन्छ। मेरो जागिर छ, मेरो पढाइ छ, मेरो वस्तुभाउ छ, मेरो खेत छ, मेरो बारी छ, मेरो सर्टिफिकेट छ, यो त संसारको कुरा हो। त आजैबाट यो मन गर्नु, मेरो छोरा बाहिर छ, मेरो छोरी बाहिर छ, या मेरो छोरी यहीँ छ, जागिरे छ, छोरा जागिरे छ, यो नै। मेरो आय स्रोत मेरो परमेश्वर हुनुहुन्छ, मेरो पिताजी हुनुहुन्छ। पिता, म तपाईँमा धेरै बिउ रोप्न चाहन्छु, धेरै बिउ रोप्न चाहन्छु, अनगिन्ती।
बिउ रोप्न चाहन्छु। बिउ रोप्ने योग्य तपाईँले बनाइसक्नुभयो। मलाई कहाँबाट पुर्याउनु पर्छ मलाई थाहा छैन, हजुरले मलाई दिइसक्नुभयो पिता, धन्यवाद गरेपछि परमेश्वर स्रोत हुनुभयो भने दुश्मनद्वारा पनि तपाईँको बिगार्ने र भत्काउने काम हुँदैन। दुश्मन मानेकोद्वारा पनि तपाईँको भलाइको काम परमेश्वरले प्रकट गरिसक्नु भएको छ। तपाईँको लागि कोही दुश्मन हुनै छैन, तपाईँको लागि बिगार्ने यो दुनियाँमा कुनै तत्त्व नै हुनै छैन। जब परमेश्वरलाई सम्पूर्ण मनले भरोसा गर्नुहुन्छ, जब परमेश्वरमा सम्पूर्ण मनले विश्वास गर्नुहुन्छ, यदि विश्वासको अभाव छ भने पनि उदार चित्तसँग नझर्किदिनु हुने, परमेश्वरसँग माग्नुहोस्, जसले माग्छ उसले पाइसक्नु भएको छ। त्यसकारण भन्नुभएको छ परमात्मा पिताले, जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढोका ढकढकाउँछ त्यसको निमित्त स्वर्गका ढोकाहरू उघारिसकेको छ। जसले माग्छ त्यसले पाउँछ। बाबुले विश्वास गर्नुभयो, आज स्वर्गको जीवन पाउनुभयो, फाइदामा रहनुभयो, बिना पैसा बिना उपचार सुखी जीवन जिउन पाउनुभयो। यदि विश्वास गर्नुहुने थिएन भने आज काट्ने र कोप्ने, चिर्ने र गिर्ने जीवनभन्दा बाहेक अरू केही पनि हुने थिएन। विश्वास गर्नुभयो, मन दिनुभयो परमेश्वरमा, परमेश्वरलाई खोज्नुभयो, सबै मनले परमेश्वरमा भरोसा गर्नुभयो, सबै आशीर्वाद दिने योग्य कसले गराउनु भयो त? परमेश्वर पिताले गराउनु भयो। त्यसै कारण सबैभन्दा ठुलो उपचार, सबैभन्दा ठुलो जीवन, सबैभन्दा ठुलो आनन्द र सुख पाउनु छ भने यो मनलाई कतै पनि नछिरोल्नु। बरु छिरोलिएको मन, छिरोल्ने समय, संसारमा छिरोल्ने धन पनि बरु एउटै परमेश्वरमा दिएर हेर्नुहोस् त, कस्तो जीवन रहेछ परमेश्वरमा, कस्तो उद्धार रहेछ परमेश्वरमा, कति छिट्टो रहेछ परमेश्वरमा, कति सजिलो रहेछ परमेश्वरमा, कति आनन्द रहेछ परमेश्वरमा, कति ढुक्क र सुखको जीवन रहेछ परमेश्वरमा। प्र्याक्टिकल गरेर हेर्नुहोस् त, 100% कार्य प्रकट परमेश्वरले गरिसक्नु भएको छ। धन्यवाद पिता, धन्यवाद परमात्मा पिता, भइसक्यो, हजुर हुनुहुन्छ मेरो लागि। हिजोको दिनमा हामी टुहुरो थियौँ, हाम्रो शिरमाथि हात राख्ने कोही पनि थिएन, हाम्रो जीवनमा उद्धार दिने मान्छे कोही पनि थिएन। तर आज सजिलैसँग उद्धार गर्ने परमेश्वर हाम्रो लागि हुनुहुन्छ भने के को लागि चिन्ता गर्नु, के को लागि मन कमजोर गर्नु, के को लागि मन डाउन गर्नु, के को लागि मन दाहिने बाहिने गर्नु? सबै खालको सुख, सबै खालको सुविधा, सबै खालको आनन्द, सबै खालको उद्धार परमेश्वर पिताले ग्रहण गरेको दिनबाट आत्मामा प्याकेजै स्वरूप दिइसक्नु भएको छ भने, नागरिकता बनाएर ल्याइसक्नु भएको छ। अब फेरि पनि वडा कार्यालयमा गएर मलाई नागरिकता दिनुहोस् न दिनुहोस् न भन्नुभयो भने मूर्ख तपाईँ हुनुहुन्छ। पाइसकेको कुरालाई अब प्रयोग गर्नुहोस्। बाँकी काम कसले गरिसक्नुभयो त? 100% पिताले दिइसक्नु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा, हैन? त्यसकारण परमेश्वर पिताले दिनुहोस् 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 भनेर माग्नु पर्दैन। धर्मका मान्छे जस्तो गुलामी गर्नु पर्दैन। म त दासी हो, म त रोगी हो, म त दुखी हो, म त पीडित हो, म त गरिब हो, म त ऋणी हो। यो शब्दलाई के गर्नु? पन्छाइदिनु, हटाइदिनु। अनि मैले त सबै खालको आशिष पाइसकेको छु, सबै खालको उद्धार पाइसकेको छु, म त सुखी मान्छे हो, म त धनी मान्छे हो, म त निरोगी मान्छे हो। अगाडि रिपोर्ट खराब आउँदा पनि म त निरोगी मान्छे हो बोल्नुहोस् त। त्यो रिपोर्टको कामलाई नष्ट ठाउँको ठाउँ परमेश्वरले पारिसक्नुभयो। ईश्वरमाथि भरोसा गर्ने मान्छे डाक्टरले दिएको रिपोर्टसँग डराउनुहुन्न, संसारको मान्छेले लगाएको ट्यागसँग डराउनुहुन्न, संसारको मान्छेले गरेको घृणासँग मन कमजोर गर्नुहुन्न।
परमेश्वरमाथि विश्वास गर्ने मान्छे परमेश्वरको वचनमा विश्वास गर्नुहुन्छ, भइसकेको मन गर्नुहुन्छ अनि आनन्द र शीतलमय जीवन परमेश्वर पिताबाट प्राप्त गरिसक्नु भएको हुन्छ। त्यसै कारण परमेश्वरले हामीलाई भन्नुभएको छ, मलाई पुकार अनि म तँलाई जवाब दिन्छु, तैँले नजानेका कुराहरू पनि, गहिरो गहिरो कुराहरू पनि मैले तेरो मनमा हालिदिन्छु, तँलाई सिकाउँछु। खुद तँलाई मैले मेरो धार्मिकताको मार्ग र मेरो धार्मिकताको मेरो वचनलाई पालन गर्ने योग्य खुद मैले बनाउँछु। मन बढाएर हेर, मन दिएर हेर, विश्वासको डोज बढाएर हेर, मन उठाएर हेर, रोगलाई नै समस्यालाई नै समाधानलाई हेरेर हेर, समाधानलाई हेरेर अगाडि बढ। किनकि म तिमीसँग छु, किनकि म तिम्रो साथमा छु, किनकि मैले तिम्रो लागि हरेक कुरा इन्तजाम गरेको छु। मैले त्यो तयार गरेको इन्तजाम गरेको चिजलाई पाइसकेको र भइसकेको कार्य मैले तिम्रो जीवनमा प्रकट गरिसकेको छु सन्तान। त्यसकारण म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु भन्नुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताको योजना हामी लगभग 10 दिन जति काठमाडौँमा भयौँ, लगायत नुवाकोटदेखि ललितपुर, भक्तपुर धेरै ठाउँमा पिता परमेश्वरले धेरै महिमाको राज्य र धेरै महिमा गर्ने योग्य बनाउनु भयो। एकै दिनमा 3-4 ठाउँमा शाखा खोल्ने योग्य पनि कसले गराउनु भयो? परमेश्वर पिताले गराउनु भयो, होइन? अनगिन्ती महिमा र राज्य परमात्माले मागेको भन्दा नि बढ्ता दिन्छु भनेको आँखाको अगाडि प्रदान गरेर प्रकट गरेर देखाउनु भयो परमेश्वर पिताले। यस्तो परमात्मा पाएको हामीले पाइसके बोल्नुभन्दा पहिले पाइसकेको काम परमेश्वरले देखाइसक्नुभयो। यस्तो महान ईश्वर परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै परमात्माका आत्माका वचनले सबैको दिल दिमाग घर परिवार अन्न अनाज बिजनेस व्यापार सबै क्षेत्रमा आशीर्वाद र महिमा दिइसक्नुभयो भन्दै यहाँहरू सबैलाई पिताको आशीर्वाद मिलिसक्यो भन्दै सबैबाट ओझल पर्न चाहन्छु। पानीको बर्सातले गर्दा अलि आवाज पनि प्रश्न आएको छैन होला, होइन? त्यसैले परमात्मा पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै वचनले अरू आशीर्वाद, अरू महिमा, अरू उद्धार र अरू सुख सुविधाको जीवन पिताले स्वयं हाम्रो लागि बनेर आशीर्वाद दिइसक्नुभयो। पिता धन्यवाद गर्छु र आजको यसै महिमाको सञ्चालन गर्नुहुने हाम्रो म्याम हजुरलाई पनि आशीर्वाद मिलिसक्यो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।